वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले आगामी हप्ता प्रवासमा नेपालीहरू र नेपाली संगठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू प्रवासीनेपाली.com, सिर्जनाकालहरहरू.com, हाम्रो संसार.net, खबरसाइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakribas.com.np, nepalarab.com, tanahukhabar.com, scottnepal.com, emakalu.com, canadanepal.net, nepalmother.com, gnlf.blog.com र सामाजिक सञ्जाल फेसबुक मार्फत PNN online radio type गरी विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। अब PNN online रेडियोको कार्यक्रमहरू युट्युबबाट पनि सुन्न सक्ने व्यवस्था गरिएको छ। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुँदछ। हामी तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौँ। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश र जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु अनलाइन रेडियो मार्फत उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारी र दुर्गा भण्डारीको यहाँलाई हार्दिक स्वागत छ। PNN highlights साथमा सन्देश, शुभकामना, चेतनामूलक र मनोरञ्जनपूर्ण प्रत्येक दिन नेपाली समय अनुसार साँझ 8:15 देखि प्रत्यक्ष प्रसारण हुने हाम्रो आवाज कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.pravasinepali.com। यस कार्यक्रममा तपाईले आफ्नो रचना वाचन गर्नुको साथसाथै विविध विषयमा छलफल, रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई आगामी हप्ता प्रवासमा नेपालीहरू र नेपाली संगठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी दिनेछौँ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
नेपालको विभिन्न सहरहरूमा 51 दिन मनाउन सफल चर्चित नेपाली चलचित्र लुट नेदरल्यान्ड्सको राजधानी आम्स्टरड्याममा प्रदर्शन हुने भएको छ। नेपाली कला संस्कृतिलाई विदेशमा बस्ने नेपालीहरूमाझ पस्कने जमर्को गरेको नेप्लिज युथ नेदरल्यान्ड्सले बितेका वर्षहरूमा डान्स पार्टी लगायतका विभिन्न कार्यक्रम गरी नेपालका अनाथालय तथा वृद्ध आश्रमलाई सहयोग गरे जस्तै यस वर्ष त्यस्तै लक्ष्य लिएको छ। युरोप लगायत विदेशको विभिन्न सहरहरूमा प्रदर्शन भइरहेको तथा हुँदै गरेको यो चलचित्र युरोपमा रहनुभएका नेपालीहरूले मन पराइरहनु भएको छ। नेपाली व्यावसायिक सिनेमाको इतिहासमा सफल यो चलचित्र आफू बसिरहेको देश र सहरमा हेरी भरपूर मनोरञ्जन लिने मौका नगुमाउनु हुन सम्पूर्ण नेदरल्यान्डवासी नेपालीहरूमा नेप्लिज युथ नेदरल्यान्ड्सले आग्रह गरेको छ। स्थान अलस्ट्यान्ड 106 1183 AM Amsterdam. मिति शनिबार 7 अप्रेल 2012। हलको ढोका खुल्ने समय बिहान 11 बजे, चलचित्र सुरु हुने समय दिउँसो 12 बजे। टिकट दर 15 युरो मात्र। टिकट पाइने स्थान हिमालय सुपरमार्केट र माउन्ट एभरेस्ट सप।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति, नेपाली प्रजातान्त्रिक आन्दोलन तथा वर्तमान शान्ति प्रक्रियाका धरोहर स्वर्गीय श्री गिरिजाप्रसाद कोइरालाको सम्झनामा नेपाली जनसम्पर्क समिति न्युयोर्क च्याप्टरले निम्न मिति, समय र स्थानमा स्मृति सभाको आयोजना गर्दैछ। न्युयोर्कमा बस्नुहुने सम्पूर्ण प्रजातन्त्र प्रेमी नेपाली कांग्रेसप्रति आस्थावान साथीहरू, संघ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार, बुद्धिजीवी तथा आम जनसमुदायमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं। मिति अप्रिल 7, 2012, समय दिउँसो 2 बजेदेखि 5 बजेसम्म, स्थान चौतारी रेस्टुरेन्ट, ज्याक्सन हाइट, न्युयोर्क।
विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरेबियाको प्रकाशन विभिन्न साहित्यिक रचनाहरूको संगम कोसेली पढ्न नभुल्नुहोला।
नयाँ वर्ष 2069 को साँठगाँठको शुभ अवसरमा गैर आवासीय नेपाली संघ पोल्यान्डको शुभकामना आदान प्रदान कार्यक्रम एवं मध्यावधि भेला 2012 अप्रिल 8 गते बार्सवा पोल्यान्डमा हुन गइरहेकोले गैर आवासीय नेपाली संघ पोल्यान्डका सम्पूर्ण सदस्यहरूलाई उक्त बेलामा उपस्थित हुनको लागि हार्दिक अनुरोध गरिन्छ। स्मरण रहोस्, गैर आवासीय नेपाली संघ पोल्यान्डका साधारण सदस्यहरूले 2012 अप्रिल 8 दिनको 2 बजेसम्म संस्थाका पदाधिकारीहरूलाई सम्पर्क गरी संघको विधान अनुसार वार्षिक सदस्यता शुल्क तिरेर सदस्यता नवीकरण गर्न हुन हार्दिक अनुरोध गरिन्छ। साथै यस संस्थाको नाम सदस्यता लिन चाहने पोल्यान्डमा बस्ने गैर आवासीय नेपालीहरूलाई पनि संस्थाका सदस्यता लिनको लागि कार्य समिति सदस्यहरूलाई सम्पर्क गर्न हार्दिक अनुरोध गरिन्छ। नवीकरण नभएका एवं साधारण सदस्यता नलिएका व्यक्तिहरू साधारण सदस्य नभएको जानकारी गराइन्छ। गैर आवासीय नेपाली संघ पोल्यान्डको मध्यावधि भेला 2012, मिति अप्रिल 8, 2012, समय दिनको ठिक 2 बजे, स्थान डोम नाकी CMKP conference hall.
यो नेपाली सिंहचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
सबैभन्दा सस्तो ताजा नेपालको गुन्द्रुकदेखि लिएर खसीको फिलासम्म अनि दैनिक उपभोग्य सामग्रीहरूको लागि हामीलाई सम्झिनुहोला।
Yes, Indian, Nepalese, Asian, African, Mexican, halal goat and chicken, meat, green vegetable and groceries. Address 6835 Lowe's Review Building, Taunton, MD 21286. Phone number 410-321-0235. Opening days Monday to Saturday, 9 a.m. to 10:30 p.m. Sunday 9 a.m. to 9 p.m. Mount Everest Groceries and Manakamana Groceries, Baltimore, America. नेपालीहरूको नयाँ वर्ष 2069 को अवसरमा क्षेत्री समाज बेल्जियमले बेल्जियमको लुबेन सहरमा एक सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमको आयोजना गरी नयाँ वर्ष मनाउने भएको छ। प्रवासमा नेपाली भाषा, कला र संस्कृतिको संरक्षण सम्वर्धन गर्ने हेतुले स्थापित क्षेत्री समाज बेल्जियमले प्रवासमा रहेका नेपाली बीच आपसी मित्रता र सद्भाव कायम राख्न सबै नेपाली बीचमा नयाँ वर्ष 2069 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको समाजका महासचिव गोविन्द सिंह अधिकारीले जानकारी गराएका छन्। बेल्जियमको लुबेन सहरस्थित वन्सविस गाउत ब्लुम्स स्ट्रिट 28मा 2012 अप्रेल 13 तारिक शुक्रबारका दिन विविध सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम साथ सम्पन्न हुन गइरहेको उक्त नयाँ वर्ष 2069 कार्यक्रममा सबैलाई सहभागी हुन क्षेत्री समाज बेल्जियमले अनुरोध गरेको छ। दिनको ठिक 3 बजेबाट सञ्चालन हुने उक्त कार्यक्रममा शुभकामना आदान प्रदान सँगै खानपिनको समेत व्यवस्था गरिएको छ भने सहभागी हुन चाहनुहुनेका लागि 15 युरो प्रवेश शुल्क तोकिएको छ। दीपक ज्योति पौडेल, बेल्जियम।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
Tamu बौद्ध सेवा समिति कतारको संरक्षकत्वमा स्थापित तमु सांस्कृतिक परिवारको आयोजनामा आउने 2012 अप्रेल 13 तारिक शुक्रबारका दिन तमु भाषाको चलचित्र रिमै मयुमै सै युवा युवतीको मन नामक कथानक तमु चलचित्र प्रदर्शन गरिने जानकारी गराउन चाहन्छौँ। चलचित्र प्रदर्शनबाट समितिलाई प्राप्त आम्दानी मृगौला रोगी पोखराका कवि तीर्थ गुरुङको उपचारको लागि सहयोग गरिनेछ। साथै कतार भलिबल एसोसिएसनको आयोजनामा भर्खरै सम्पन्न कतारमा कार्यरत आप्रवासी समुदायबीच भएको कम्युनिटिज भलिबल लिगमा नेपालको प्रतिनिधित्व गर्दै समितिको संरक्षकत्वमा स्थापित तमु खेलकुद समितिमा आबद्ध खेलाडी तथा पदाधिकारीहरूलाई विशेष सम्मान गरिने कार्यक्रम भएकोले कतारमा कार्यरत सम्पूर्ण तमु बन्धुहरूलाई उक्त कार्यक्रम उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। मिति अप्रेल 13, 2012 शुक्रबार। मनोकामना नेपाली कला केन्द्र, मुमताज स्थित केरला कल्चर सेन्टर, कतार। दिनको ठिक 4 बजेदेखि चलचित्र प्रदर्शन लगत्तै सम्मान कार्यक्रम।
नमस्ते झरीलालजी।
ए हरिबहादुरजी, मेरो छोरीको विवाह छ, तपाईलाई निमन्त्रण दिन आउन लागेको थिएँ। ल यो तपाईलाई अनि मदन बहादुरजीलाई पनि दिइदिनु होला है।
ए मदन बहादुर त पहाडिया छे, ओकरा मधेसकै भाषा नै आबै छै, नै बजाऊ।
त्यस्तो पहाडी मधेसी भनेर साम्प्रदायिक सद्भाव बिगार्ने कुरा गर्ने हो? के पहाडी, के हिमाली, के मधेसी, सबैभन्दा पहिले त हामी नेपाली न हो।
मदन बहादुर दाई पनि आउनुभयो।
धोका दिनेलाई के भन्नु र खै, सदियौंदेखि मिलेर बसेको हामी नेपालीको सद्भाव कसैले बिगारेर बिग्रिँदैन। आकि नै कहु त झरीलालजी।
मैले त ठट्टा पो गरेको त, नरिसाउनुस् न, त्यसो गरेर कसो होला?
शान्ति र विकासका लागि देशभरि सद्भाव कायम गरौँ, साम्प्रदायिक कुरा ठट्टामा पनि नगरौँ।
नयाँ वर्ष 2069 सालको हार्दिक मंगलमय शुभकामना। नयाँ वर्ष 2069 सालको उपलक्ष्यमा पाँचथर मञ्च हङकङले वृहत भेटघाट तथा बीबीक्यू कार्यक्रमको आयोजना गरेको हुँदा सम्पूर्ण पाँचथर तथा गैर पाँचथरे दाजुभाइ दिदीबहिनीहरूमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम चेस प्रतियोगिता, सांस्कृतिक कार्यक्रम। चेस प्रतियोगितालाई प्रवेश शुल्क $100 मात्र। स्थान मंकी हिल। मिति 8 अप्रेल 2012, समय बिहानको 11 बजेदेखि। आयोजक पाँचथर मञ्च हङकङ।
गीत, गजल, शायरी, मुक्तक, कथा, कविता, लघुकथा, विचार विमर्श, निबन्ध, हाइकु आदि साहित्यिक खुराक पढ्नका लागि साउदी अरेबिया र कतारबाट एकैसाथ प्रकाशित हुने साहित्यिक पत्रिका मुगलानी सौगात खोजी खोजी पढ्न नभुल्नुहोला। मुगलानी सौगात परिवार, साउदी अरब।
नयाँ वर्ष 2069 को पावन अवसरमा शुभकामना आदान प्रदान तथा विभिन्न जातीय कला र संस्कृतिलाई समेटी प्रत्यक्ष प्रस्तुतिहरू हुने भएको हुँदा इच्छुक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा उपस्थितिको भई मनोरञ्जन लिनुको साथै कार्यक्रमलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। स्थान एक्जिट 18 स्तारा, नयाँ पुलको पेट्रोल पम्प नजिकै। समय तथा मिति अप्रिल 13, 2012 दिनको 12:30 बजे। गाडी पाइने स्थानहरू बथा कोनिका बिल्डिङ, जदिद सनिया, दुबई मार्केट। सृजना सांस्कृतिक समूहद्वारा आयोजित सांस्कृतिक कार्यक्रम। आयोजक सृजना सांस्कृतिक समूह, साउदी अरेबिया। अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न सङ्घ सङ्गठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामनाका सन्देशहरू। अब हामी तपाईलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ। यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर, मेन भवन, काठमाडौँ, नेपाल, मिरमिरे मिडिया समूह, माइतीघर, Omsun communication gift and toy centre, Shiv Mandir, BP Chowk, Nawalparasi, Mount Everest grocery store, Baltimore, America र फ्रेन्डली मोबाइल, साउदी अरेबिया। आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा नेपाली राजदूतावास साउदी अरेबियाको महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूले गत 30औं मगर दिवसको पावन अवसरमा साउदी अरेबियाको राजधानीमा आयोजना भएको कार्यक्रममा विशिष्ट अतिथिको आसनबाट दिनुभएको चेतनामूलक सन्देशमूलक मन्तव्य आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
धन्यवाद।
कामको सिलसिलामा साउदी अरेबियामा
30औं मगर दिवस
रहनुभएका सम्पूर्ण प्रवासी आज प्रवासी लाङ्गाली मगर सङ्घ साउदी अरेबिया आयोजित गरेको साउदी अरेबियाको राजधानी रियादमा भइरहेको कार्यक्रमको प्रत्यक्ष प्रसारण यहाँहरूसमक्ष प्रसारण।
समारोहका सभापति महोदयज्यू, नेपालबाट पाल्नुभएका आजका विशेष अतिथि हाम्रा
मन्तव्यकै क्रममा नेपाल एम्बेसी साउदी अरेबियाका महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूलाई यहाँ आई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। महामहिम राजदूत श्री उदयराज पाण्डेज्यू।
यस 30औं मगर दिवस आयोजना समारोहका सभापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्री वर्षामान पुनज्यू, अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट आउनुभएका सहसचिवद्वय, दूतावासका सहकर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट यस समारोहमा उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, पत्रकार मित्र र सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म नेपाली राजदूतावास रियादको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यो अत्यन्तै खुसीको कुरा हो कि हाम्रो देशमा रहेको एउटा महत्त्वपूर्ण जनजातिले आफ्नो राष्ट्रिय दिवस यस साउदी अरेबिया जस्तो विषम सामाजिक परिस्थिति रहेको राष्ट्रमा पनि आज मनाउँदैछ र त्यो जाति जुन राष्ट्रको महत्त्वपूर्ण परिवर्तनको बेलामा अग्रगामी मोर्चामा रहेर लडेको जाति हो, चाहे त्यो पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको अभियान सुरु गर्दाखेरि ठुलो हिस्सामा सेनामा रहेर लड्ने सेनाहरूको रूपमा होस्, चाहे भर्खरै नेपालमा भएको एउटा 12 वर्षे जनयुद्धको अग्रिम मोर्चामा रहेर लड्ने, अझै सन्दर्भ बदलिएको छ। पृथ्वीनारायण शाहको पालामा त सेनाको तल्लो पदमा रहेर त्यो जाति लडेको थियो भने अघिल्लो 12 वर्षे जनयुद्धमा त त्यसको अग्रिम मोर्चामा नेतृत्व गरेर लडेको त्यो जाति, जसको एकजना नेता स्वयं अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ, अर्को नेता नन्दकेशर पुन नेपालमा हुनुहुन्छ र उहाँहरूको सेनाको अगुवाको रूपमा लड्नुभयो र त्यो लडाइँले निश्चय नै गणतन्त्र प्राप्तिको आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण हिस्सा ओगटेको थियो र त्यसको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको थियो। त्यस कारणले त्यो जातिले हिजोको इतिहासमा गरेको योगदानको तुलनामा निश्चय नै अवसरबाट वञ्चित रहेको कुरा हामी कसैबाट लुकेको होइन। यो हिजोको राज्य व्यवस्था जुन एकतन्त्रीय एकात्मक शासन व्यवस्था नेपालमा लामो समयसम्म चल्यो, त्यसले जनजातिलाई, आदिवासीलाई, विभिन्न दुर्गम भौगोलिक क्षेत्रका जनतालाई, दलित उत्पीडित जनतालाई, अन्य धर्म सम्प्रदायका जनताहरूलाई आफ्नो शासकीय विचार, शासकीय जातीय पहिचान, शासकीय भाषा लाद्न खोजेकै हो र अवसर शासनमा रहेको सत्तासीन समुदायले उठाएको हो र त्यस कारणले धेरै नै पछाडि पारिएको हो। यो नेपालको यथार्थ हो। तर अब गणतन्त्र प्राप्ति भइसकेपछि गणतन्त्र तन्त्रात्मक संविधानको निर्माणको चरणमा हामी पुगिसकेपछि र सम्पूर्ण नेपालमा रहेका जनजाति, आदिवासी, मुस्लिम, महिला, दलित सबै समुदायले समानुपातिक आधारमा आफ्नो हक स्थापना गर्ने जुन प्रक्रिया सुरु भइसकेपछि मलाई लाग्छ आउने संविधानले यी सबै कुरालाई सम्बोधन गर्नेछ र हिजोको दिनमा जुन एउटा निश्चित जाति जनजातिहरू उपेक्षित भए त्यस्तो हुने छैन र हामी सबै मिलेर नेपाललाई चाहिँ अगाडि बढाउनेछौँ। र त्यस अवसरमा यहाँहरूले जुन यस्तो कार्यक्रम गरेर एकताबद्ध हुने प्रयत्न गर्नुभयो, आफ्नो समुदायलाई एक ठाउँमा लिएर आउनुभयो र आफ्ना मागहरूलाई अगाडि बढाउनुभयो, यसले मलाई लाग्छ अधिकार प्राप्तिको यो आन्दोलनमा अझै ठोस रूपमा महत्त्वपूर्ण योगदान गर्नेछ। हामीले आफ्नो संस्कृति, आफ्नो भाषालाई जति समृद्ध बनाउँदै लग्यौँ, आफ्नो संस्कारलाई जति समृद्ध बनाउँदै लग्यौँ, त्यति नै हाम्रो आफ्नो जातिको लागि मात्रै होइन कि सिङ्गो राष्ट्रको लागि पनि योगदान गर्न सक्छौँ। नेपाल भनेको एउटा जाति बलियो भएर नेपाल बलियो हुँदैन, एउटा भाषा बलियो भएर नेपाल बलियो हुँदैन, एउटा संस्कृति बलियो भएर नेपाल बलियो हुँदैन। त्यसकारणले नेपाललाई बलियो बनाउन, समृद्ध बनाउनको लागि नेपालमा रहेका सबै जाति जनजाति, सबै भाषा, सबै संस्कृति समृद्ध हुनुपर्छ, मजबुत हुनुपर्छ। मगरको छोराले कौडा नाच्न बिर्स्यो, टप्पा नाच्न बिर्स्यो भने एउटा संस्कृतिको लोप हुन्छ र एउटा संस्कृतिको लोप हुनु भनेको हाम्रो सिङ्गो जिउको एउटा अङ्ग बेकाम हुनु हो। एउटा मात्रै अङ्ग बेकाम भयो भने पनि शरीर कमजोर हुन्छ, अस्वस्थ हुन्छ। यदि हाम्रो सिङ्गो शरीर मजबुत हुने हो भने हाम्रो सिङ्गो सबै जाति जनजाति, भाषा, धर्म, संस्कृति मजबुत भएर, समृद्ध भएर अगाडि बढ्नुपर्छ र त्यो एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। त्यसकारण त्यस कार्यको लागि यो प्रयत्न जुन साउदीको अत्यन्त अप्ठ्यारो परिस्थिति, यहाँको कानुन, यहाँको सामाजिक परिवेश, यहाँका कामका बाध्यताहरू बीचमा पनि यहाँहरूले आज भेला भएर जुन मनाउनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूका आगामी दिनका सम्पूर्ण प्रयत्नहरूमा दूतावास सहयोगी रहनेछ, यहाँहरूको साथ रहनेछ भन्ने विश्वास दिलाउँदै म फेरि पनि यहाँहरूलाई यो दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
तपाईहरूले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा नेपाली राजदूतावास साउदी अरेबियाको महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूले दिनुभएको विशेष मन्तव्यको सार संक्षेप अभियानमा। हार्दिक धन्यवाद। हामीलाई इमेल info@prawasinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ नै। श्रोताबिन, अबदेखि सन्देश, शुभकामना, प्रतिक्रिया, सल्लाह, सुझाव, छलफल तथा आफूलाई मन परेको गीत सुन्न अनि सुनाउनलाई प्रत्येक दिन नेपाली समयअनुसार साँझ 8:15 बजेबाट प्रसारण हुने हाम्रो आवाज कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। लगन गर्नुहोस् www.prawasinepali.com। श्रोताबिन, यिनै सामग्रीको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prawasinepali.com। हस्त, अर्को हप्ता नयाँ वर्षको साथ तपाईहरूकै संघ संगठनले गर्ने सामाजिक कार्यक्रमहरू तथा कार्यक्रमहरूको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी, दुर्गा भण्डारी साथै म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।